असै साथीहरूले यो व्याकरणको खण्डमा 10 अङ्कको लागि, इन्सपेक्टरले 10 अङ्कको लागि र अनुसन्धानले पनि 10 अङ्कको लागि है। यी अनुसन्धानको यो अनुसन्धानको, असैको र इन्सपेक्टरको सिलेबसमा ठुलो अन्तर छैन। अलिकति अनुसन्धानको साथीहरूले अलिकति जोड गर्नुपर्छ है, अनुसन्धानको मित्रहरूले अलिकति जोड गर्नुपर्छ। सुमित्रा खड्काजी, मैले साउन्ड त पठाएको छु है, मैले साउन्ड त पठाएको छु होइन, त्यो अनुसार गर्नुहोस् है। यहाँ तपाईँको फेरि जोइन गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, अब त्यो गर्नुहोस् है त। अब नेपाली व्याकरणभित्र जम्मा चारवटा कुराहरू हुन्छन्, हेर्नुहोस् है। सबभन्दा पहिले नेपाली व्याकरणमा जम्मा चारवटा कुराहरू हुन्छन्। एउटा चाहिँ तपाईँलाई सबभन्दा पहिले वर्ण हुन्छ, वर्ण है सबभन्दा पहिलो। त्योभन्दा मास्तिरपट्टि के हुन्छ भन्दाखेरि चाहिँ शब्द, अक्षर हुन्छ है। त्यहाँदेखि मास्तिरपट्टि के हुन्छ भन्दाखेरि चाहिँ अक्षर हुन्छ है, यो अक्षर हुन्छ है। त्यहाँदेखि माथि अक्षर हुन्छ। अब त्यहाँपछि अब त्यहाँदेखि मास्तिरपट्टि के हुन्छ भन्दाखेरि चाहिँ वाक्य, शब्द हुन्छ। त्यहाँदेखि मास्तिरपट्टि तपाईँलाई शब्द हुन्छ अनि त्यहाँदेखि मास्तिर चाहिँ वाक्य हुन्छ। अब हेर्नुहोस् है, यो जम्मा व्याकरणमा पढ्ने भनेको हामीले यति हो है। अब हेर्नुहोस् है त, अब यो वर्ण भनेको के हो त भन्दाखेरि यो भाषाको सबभन्दा सानो एकाइ हो। यो भाषाको सबभन्दा सानो एकाइ हो, भाषाको सबभन्दा सानो एकाइ हो साथीहरू यो वर्ण। अब यस्ता वर्णहरू चाहिँ एखाले वर्णहरू स्वर, एखाले वर्णहरू स्वर वर्ण र एखाले वर्णहरू व्यञ्जन वर्ण गरिकन यिनीहरू दुई प्रकारका हुन्छन् है। यहाँसम्म सुन्दै जानुहोस् है। लाइट पुगेन, पुग्नु है, लाइट पुगेन भन्नुभएको छ। अब यहाँदेखि माथि हेर्नुहोस् है। अब यहाँदेखि माथि स्वर वर्ण र व्यञ्जन वर्ण गरी वर्णहरू दुई प्रकारका हुन्छन्। अब यो स्वर वर्णहरू भनेको के के हो भन्दाखेरि चाहिँ अ, आ, इ, उ, ए, ओ, यतातिर जम्मा 6वटा हुन्छन् है। त्यहाँपछि यतापट्टि आउनुहोस्। अब यो व्यञ्जन वर्णहरू चाहिँ यतातिरका क, ख, ग, घ, यतातिरका जम्मा 29वटा हुन्छन् गरेर जम्मा 3 र 5 35वटा हाम्रा वर्णहरू छन्। अब यी वर्णहरू भनेका सबभन्दा साना एकाइहरू हुन्। योभन्दा साना टुक्रा पारिकन देखाउन मिल्दैन है। यति भइसकेपछि यो वर्णको कुरा यति तपाईँले जान्नुपर्ने, यति तपाईँले तीन थरी साथीहरूले जान्नुपर्ने यति। यदि क्याडेटको मित्रहरू कोही हुनुहुन्छ, साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो स्वर वर्णको वर्गीकरण र व्यञ्जन वर्णको वर्गीकरण पनि हेर्नुपर्छ। अब तपाईँ असै इन्सपेक्टर र अनुसन्धानको साथीहरूले यति कुरा जाने पुग्यो। अब यहाँदेखि मास्तिर जानुहोस्, यो सबभन्दा सानो एकाइ। अब यहाँभन्दा मास्तिर गइसकेपछि तपाईँलाई अक्षर भन्ने छ यहाँ है, अक्षर है, अक्षर भन्ने छ त्यहाँनिर। अब त्यहाँ मास्तिर अक्षरमा के हुन्छ त भन्दाखेरि यो अक्षर भनेको चाहिँ के हो त भन्दा यी स्वर र वर्ण र व्यञ्जन वर्ण मिसिएर अक्षर बन्छ। जस्तो यो क भन्ने व्यञ्जन वर्णमा। यो अ भन्ने मिसियो भने बल्ल के हुन्छ भन्दाखेरि क हुन्छ। हेर्नु त, क भयो। यो यसरी भएपछि यो चाहिँ वर्ण भयो, यो चाहिँ अक्षर भयो। यो क चाहिँ व्यञ्जन वर्ण, यो क चाहिँ स्वर वर्ण। जहिले पनि स्वर वर्णमा व्यञ्जन वर्ण मिसिएपछि अक्षरको निर्माण हुन्छ। अ मिसिँदा क भयो भने आ मिसिँदा का हुन्छ, इ मिसिँदा कि हुन्छ। यसरी अक्षरको निर्माण हुन्छ। अब त्यहाँपछि तपाईँको सिलेबस अक्षरमा पनि छैन। तपाईँहरूको नि व्याकरणभित्रका यी चारवटा कुराहरूमध्ये असैको, इन्सपेक्टरको र अनुसन्धानको साथीहरूले यतिसम्मका कुराहरू यति जाने पुग्यो, यति जाने पुग्यो, त्यहाँभन्दा अरू केही छैन, तपाईँले टेन्सन छैन। तर क्याडेटको मित्रहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यसको फेरि यो अक्षर संरचना भन्ने हेर्नुपर्छ, उहाँहरूले एक मार्क्सको लागि यसको पढ्नुपर्छ। अब यहाँदेखि मासतिर गइसकेपछि शब्द भन्ने छ। अब यो शब्द भनेको चाहिँ के हो त भन्दाखेरि, शब्द भनेको चाहिँ के हो त भन्दाखेरि शब्द भनेको चाहिँ यो अक्षर मिसिएर बन्छ। अब यो क भन्ने मिसियो, अर्को चाहिँ म भन्ने मिसियो, भनेपछि यसरी हेर्दाखेरि अक्षर र अक्षर मिसिएपछि शब्द बन्छ है। यसरी कम भन्ने शब्द भयो, यो एउटा डिकोमा बस्छ, एउटा शब्द भयो। त्यस्तै गरिकन चाहिँ अब अरू पनि विभिन्न अक्षरहरूबाट शब्दहरू बनाउन सकिन्छ। क मिसियो भने का हुन्छ, अर्को न जोड्नु भयो भने का न भयो, दुईटा अक्षर, दुईटा शब्द, दुईटा अक्षर मिसिएपछि एउटा शब्द बन्यो, अथवा दुईटा तिनटा त्योभन्दा बढी पनि जति पनि अक्षरहरू मिलेपछि शब्द बन्छ। यो शब्द हो, यो शब्द हो। त्यसैले शब्दलाई परिभाषा गर्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ भन्दाखेरि यो अक्षरहरू मिलेर बनेको है, अक्षरहरू मिलेर बनेको, अक्षरहरू मिलेर बनेको व्याकरणको, यो व्याकरणको अथवा बनेको भाषाको बनेको सार्थक एकाइलाई, यो सार्थक भन्ने शब्द नछुटाउनु होला यहाँनिर। तपाईँले कपीमा टिप्दै गरेको राम्रो। यो कसरी बन्छ भन्दा यो अक्षरहरू मिलेर बन्छ र अक्षरहरू मिलेर बन्दा त्यसको अर्थ हुनुपर्छ। सार्थक भनेको के हो त भन्दाखेरि अर्थ भएको अथवा अर्थपूर्ण, अर्थसहितको, यस्तोलाई भन्छन् सार्थक है। सार्थक भनेको अर्थसहितको अथवा अर्थ भएको एकाइ यो शब्द हो। त्यसैले शब्दलाई कसरी परिभाषा गर्ने भन्दा अक्षरहरू मिलेर बनेको सार्थक एकाइ नै शब्द हो, अर्थ हुनु पर्यो। यहाँ अक्षरहरू थुपारेर शब्द बन्दैन। एकचोटि थुपारिहेर्नु त, क थुपार्नु, म थुपार्नु, न थुपार्नु, होइन, ट थुपार्नु भयो भने यो कम न ट भनेको के हो त? केही पनि होइन, अर्थ लागेन। त्यसैले यो शब्द भएन। अक्षरहरू मिलेर बनेको, अक्षरहरू मिलेर बनेको भाषाको अर्थयुक्त अथवा सार्थक एकाइलाई शब्द भनिन्छ। अब यतिसम्म पनि भयो। अब यो शब्दमा तपाईँहरूले ख्याल गर्नुपर्छ यतिखेर। अनि त्यहाँदेखि मास्तिरपट्टि गएपछि यहाँनिर वाक्य भन्ने छ, वाक्य होइन, यसलाई वाक्य पनि भन्ने गरिन्छ। अब उच्चारणमा वाक्य नै भने पनि त्यति बिग्रिँदैन, तपाईँले लेख्नुपर्ने हो। अब यो वाक्यभित्र चाहिँ के हुन्छ त? वाक्य चाहिँ कसरी बन्छ भन्दा यिनै शब्दहरू मिसिएर बन्छ। रा भन्ने शब्दमा अक्षरमा म मिसिँदा राम भयो, शब्द भयो। त्यो कम भन्ने शब्दलाई यहाँ ल्याउनु भयो, कम शब्द भयो। अर्को त्यहाँ चाहिँ बोल्छ भन्नुभयो भने यसरी चाहिँ शब्द, शब्द र शब्द मिलेर बनेको यो एकाइ चाहिँ वाक्य हो। यसरी तपाईँले बुझ्नु पर्यो। अब मैले यो किन यत्रो भूमिका बाँधिरहेको छु तपाईँहरूलाई भने तपाईँले पढ्नुपर्ने चाहिँ कहाँ हो त? त्यो कुराका लागि तपाईँले यो वर्ण र अक्षरमा टेन्सन नलिनुहोस्। व्याकरणका किताबहरूतिर त यो पनि लेखिदिएको हुन्छ, अनि त्यो पनि लेखिदिएको हुने रहेछ, त्यो पनि पढ्ने भन्ने त होइन। तपाईँले त व्याकरण सिलेबस पढ्ने हो, होइन, सिलेबस पढ्ने हो, पाठ्यक्रममा के छ त्यो दिएको कुरा पढ्ने हो। त्यसैले साथीहरू यति कुरा यो वर्ण र यो अक्षरलाई छोडिदिनुहोस्, यसलाई पुरै छोडिदिनुहोस्। अनि त्यहाँपछि यहाँ जानुहोस्। अब असरी इन्सपेक्टर मित्रहरूले यो शब्द अन्तर्गत के के पढ्नुपर्छ त, हैन। यो शब्द अन्तर्गत असै इन्सपेक्टर साथीहरूले के के पढ्नुपर्छ त भन्दा यहाँ पढ्नुपर्छ तपाईँले एउटा शब्द वर्ग पढ्नुपर्छ, शब्द वर्ग है। अर्को पढ्नुपर्छ यहाँ तपाईँले शब्दको बनोट है, शब्दको बनोट, यसलाई भन्छन् शब्द निर्माण, यसलाई शब्द निर्माण भन्छन्। अब शब्दको बनोट यसमा 2 मार्क्सको क्वेसन, यसमा 4 मार्क्सको क्वेसन। शब्द अन्तर्गतबाट हो यति क्वेसन आउँछ, असै र इन्सपेक्टरलाई यति क्वेसन आउँछ। अनुसन्धानलाई चाहिँ अझै यहाँ 2 मार्क्स थपेर शब्द भण्डार भन्ने पनि छ हैन। पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुतिसम भिन्नार्थी शब्द, अनेकार्थी शब्द, यो खालको शब्द भण्डार पनि पढ्नुपर्छ। अनुसन्धानको मित्रहरूले चाहिँ अलिक बढी पढ्नुपर्छ। अब यो शब्द अन्तर्गत यति। अब वाक्यभित्र त धेरै कुराहरू छन् हैन। वाक्यमा त लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव विभिन्न छन्। त्यो मध्ये यो वाक्य यसभित्रबाट तपाईँले पढ्ने दुईवटा टपिक के के हो त भन्दा एउटा चाहिँ वाच्य वा उक्ति, अर्को चाहिँ यहाँनिर वाक्य। यो 2 मार्क्सको क्वेसन, यो वाच्यको 2 मार्क्सको क्वेसन आउने गरी यसरी तपाईँले 10 मार्क्सको व्याकरणलाई यतिमा सीमित राख्नुहोस्। यति हो कुरा। अब भए जति सबै व्याकरण प्लस 2 को व्याकरण सबै पढ्ने होइन हामीले है। यतिसम्म मैले कुरा गरेँ। यहाँसम्म के कुरा गरेँ तपाईँहरूलाई भने व्याकरणमा जम्मा 4वटा कुराहरू हुन्छन्, वर्ण, अक्षर, शब्द र वाक्य। यति बुझ्नु भएको छ होला। अब यो वर्ण र अक्षरको सिलेबस तपाईँकामा छैन, तपाईँहरूकोमा छैन, क्याडेटकामा छ। क्याडेटको साथीहरूसँग छुट्टै पढ्छौँ हामी। अब भनेपछि त्यसो भए यतिलाई हेर्नै परेन। अब हेर्नु पर्यो कहाँ भन्दा शब्दमा। शब्दभित्रका के के कुरा हेर्नु पर्यो भन्दा शब्द वर्ग 2 मार्क्सको लागि, अनि यो शब्द निर्माण प्रक्रियामा उपसर्ग, प्रत्यय र समास। उपसर्ग र प्रत्ययबाट 2 मार्क्सको क्वेसन, अनि त्यहाँपछि तपाईँको समासबाट छुट्टै 2 मार्क्सको क्वेसन गरेर यो 4 मार्क्सको क्वेसन तपाईँलाई शब्द निर्माण प्रक्रियाबाट आउँछ, अनि शब्द वर्गबाट 2 मार्क्सको क्वेसन आउँछ। यसो कपीमा नोट गर्दै गर्नु होला, बिर्सिन्छ फेरि कताबाट कति पो क्वेसन आउँछ भन्ने कुरो एकदम पहिले नै पढ्दाखेरि क्लियरली राख्नुपर्छ। अनि हामी कहाँ पढ्ने भन्ने कुराको टुङ्गो लाग्छ, कहाँ पढ्दा कहाँनिर बुझिएन हो त्यो कुरा चाहिँ अनि त्यहाँ कपीमा टिपिराख्नुपर्छ। अनि अरू अरू बेलै पनि कुरा गर्न सकिने भयो, अथवा फिजिकल्ली क्लासमा आउने साथीहरूसँग त्यसरी पनि कुरा गरिने भयो। नआउने साथीहरूलाई यहीँबाट एकपटकमा बुझिएन भने दोस्रो पटक भए पनि चाहिँ अब म सकेसम्म त बुझाउने प्रयास गर्छु साथीहरू। अब मेरो ज्ञानले है तपाईँहरूलाई कतिको काम गर्ने हो हैन, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। अब यो चाहिँ के छ भन्दाखेरि यो दोस्रो वाक्य भन्ने छ। यो वाक्यभित्र है, यो वाक्यभित्र चाहिँ हामीले सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य 3 किसिमका वाक्यका कुराहरू गर्छौँ। अब यो 3 किसिमका वाक्यहरूमा तपाईँहरूको सिलेबसमा के भनिदिएको छ भने सरल वाक्यहरूलाई जोडेर मिश्र वाक्य र संयुक्त वाक्य बनाउने भनेर क्वेसन सोधेको छ है। तपाईँहरू यहाँ उपस्थित हुनुभएको जो जो छ, भोलि तपाईँहरूका लागि नेपाली विषयको क्वेसन पनि आउँदैछ है, नेपाली विषयको अभ्यास क्वेसन पनि आउँदैछ। त्यो अभ्यास क्वेसनहरू पनि प्र्याक्टिस गर्नु होला। बेलुका फेरि यतिखेरै त्यो फिडब्याक क्लास पनि हामी गरिहाल्छौँ। एन्सर कसरी, क्वेसन कसरी सोध्छ र एन्सर कसरी दिने है, यो कुरा धेरै साथीहरूलाई कन्फ्युज हुन्छ है। अझ अनलाइनमा बसेर पढ्ने, टाढा बसेर पढ्ने साथीहरूका लागि त्यस्तो कुरा झन् समस्याको कुरा हो है। यहीँ भएको साथीहरूले चाहिँ बरु यति गरेर लिएर आउनुहोस् त भन्यो भने लिएर आउनुहुन्छ, अनि यो भएन तपाईँको, यो के गरे यस्तो भन्दाखेरि तुरुन्तै सचिन्छ। तर अनलाइनमा भएको साथीहरूलाई के हुन्छ भन्दा अब टाढा हुनुहुन्छ, कहाँ हुन्छ कहाँ हुन्छ होइन, तैपनि अब अभ्यास त गरिरहनु पर्नेछ। त्यसो भएको हुनाले भोलि चाहिँ म तपाईँहरूलाई भोलिको इक्जामको होइन, फिजिकल्ली आउने साथीहरूले यतै इक्जाम लेख्छन्, तपाईँहरू अनलाइनको साथीहरूको लागि भनेर बेलुका म चाहिँ यही टाइममा अथवा 8 बजीदेखि इन्स्टिच्युटले कतिखेर भन्छ त्यो बेलामा तपाईँहरूसँग फिडब्याक क्लास पनि हुन्छ तुरुन्तै, पर्सि होइन भोलि नै है, पर्सि होइन भोलि नै बेलुका। यो किसिमले हामीले हेर्छौँ। र यो वाच्य परिवर्तनको क्वेसन पनि तपाईँलाई 2 मार्क्सको क्वेसन, र यो वाच्य भन्नेसँग एउटा उक्ति भन्ने पनि छ है, उक्ति भन्ने पनि छ। त्यो उक्ति पनि हामी त्यो वाच्य पढेको बेलामा सँगसँगै पढ्छौँ र यति कुरा हामीले व्याकरणभित्र पढ्छौँ। योदेखि बाहेक अरू कुराहरू पनि छन् व्याकरणमा, तर ती कुराहरू हामीलाई चाहिँदैन। तपाईँले आफ्नो अगाडि पाठ्यक्रम राख्नुहोस् है साथीहरू, अनि पाठ्यक्रम राख्नुहोस् र अनि त्यो पाठ्यक्रममा के के छ हो त्यो कुरा मात्रै पढ्नुपर्छ। अनुसन्धानको साथीहरूले पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुति समभिन्नार्थी शब्द जस्ता अरू शीर्षकका कुराहरू पनि गर्नुपर्ने हुन्छ है। वाक्य परिवर्तन गरी पुनर्लेखन गर्नु हो भनेको वाक्य परिवर्तन गर्नुहोस् भनेको है। ताराकेशर दाहालजी, यो वाक्य परिवर्तन गर्नुहोस् भनेको के हो भने वाक्य परिवर्तन गर भनेको, पुनर्लेखन गर भनेको त्यही वाक्यलाई परिवर्तन गरेर लेख भनेको है। त्यसरी भनेको वाक्य परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भनेको कुनै एउटा प्रकारको वाक्यमा दिएको हुन्छ, सरलमा दिएको रहेछ भने मिश्र बनाउनुहोस्, संयुक्त बनाउनुहोस्, बनाएर लेख्नुहोस् भनेको। एकचोटि बनाउनुहोस् अनि त्यहाँपछि अर्को प्रदीप यादवजी कथन पढ्नुपर्छ कि नै अनुसन्धानलाई? पर्छ। प्रदीप यादवजी अनुसन्धानलाई कथन पढ्नुपर्छ। कथन भनेको उक्ति हो, उक्ति भनेको भनाइ। डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भनेर इङ्ग्लिसमा पढ्नुहुन्छ नि तपाईँहरू, हो त्यो पढ्नुपर्छ। विवेचना गर्नु भनेको लामो उत्तर लेख भनेको है कृष्ण कुँवरजी। विवेचना गर्नुहोस् भनेको त्यसको राम्रा नराम्रा पक्षहरू सबै केलाएर एन्सर लेख्नुहोस् है भनेको है। असैलाई व्याकरण कति? असैलाई व्याकरण 10, इन्सपेक्टरलाई व्याकरण 10, अनुसन्धानलाई व्याकरण 10। दिएको वाक्यलाई जुन वाक्यमा परिवर्तन गर्दा नै हुन्छ कि हुँदैन? दिएको वाक्यलाई जुन वाक्यमा परिवर्तन गर्दा पनि हुन्छ, तर त्यसले भन्नु भरेको हुन्छ नि त है। व्याकरणको क्वेसन सार्नु पर्दैन है। म सिकाउँछु नि, म सिकाउँछु, नआत्तिनुहोस् न। भोलि एउटा क्वेसन आउँछ फेसबुकमा, के अरे कोलम्बिया इन्स्टिच्युटले तपाईँहरूलाई प्रोभाइड गर्छ, हो त्यो क्वेसनको एन्सर लेखेर कपीमा बस्नुहोस्। अनि प्रत्येक एक नम्बरदेखि कसरी एन्सर लेख्ने भन्ने कुरो म यताबाट बताइदिन्छु, तर एन्सर चाहिँ लेखेर बस्नु होला। भोलिको जाँचको निबन्ध पनि लेख्नु होला, जति सकिन्छ लेख्नु होला, प्रतिवेदन लेख्नु होला, प्रतिवेदन आउँछ कि निवेदन आउँछ होइन, ती सबै कुराहरू लेखेर आफ्नो अगाडि एन्सर राख्नु होला। भोलि म यहाँ चाहिँ तपाईँहरूलाई फिडब्याक क्लासमा थप त्यस्तो नजानेको कुराहरू केही भयो भने म बताउने छु। व्याकरणको प्रश्न सार्नु पर्दैन है त। ल साथीहरू, नेपाली विषय एकदमै मनपर्छ भन्नुभएको छ। धेरै मनपर्छ भने त अब सजिलो हुन्छ होइन। क्वेसन कति बजे आउँछ पनि भन्नुभयो एकजनाले चाहिँ, अब त्यो चाहिँ मलाई थाहा छैन, अब कति बजे पोस्ट गर्नुहुन्छ, बिहानै गर्नुहुन्छ कि कतिखेर गर्नुहुन्छ। तपाईँ इन्स्टिच्युटको नोटिसलाई फलो गर्नु न ल, इन्स्टिच्युटले कतिखेर राख्छ त्यो कुराहरू, त्यो चाहिँ त्यतैबाट गर्नुहोस्। मैले क्वेसन चाहिँ पठाइसकेको छु साथीहरू। ल यतिसम्मको कुराहरू भयो है। नबुझेको कुरा बुझ्नको लागि तपाईँको नम्बर पाउन सकिन्छ सर? नम्बर पाउन सकिन्छ है, नबुझेको कुरा सोध्नका लागि नम्बर पाउन सकिन्छ। ल अब यतापट्टि लागौँ हामी, केमा लागौँ त भन्दाखेरि तपाईँलाई सबभन्दा पहिले हामीले सबभन्दा पहिले पढ्नुपर्ने भनेको के हो त भन्दा शब्द वर्ग हो है। दुवै तिनटै खालको साथीहरूलाई है, अनुसन्धानको साथीहरूलाई पनि, अनि असै साथीहरूलाई पनि, अनि त्यहाँपछि हो भोलि नेपालीको परीक्षा हो। अब यसपछि अब यो चाहिँ के छ भन्दाखेरि शब्द वर्ग भनेको छ। यो शब्द वर्गलाई अर्को नाम के भनिन्छ भन्दा यसलाई शब्द वर्गलाई अर्को नाम पद वर्ग भनिन्छ। तपाईहरूलाई व्याकरणको लागि सबैभन्दा अप्ठ्यारो टपिक यही हो है। तपाईहरूको लागि नेपाली विषयको सबैभन्दा गाह्रो लाग्ने विषय भनेको अथवा तपाईँको अलिकति धेर कुरा गर्नुपर्ने भनेको चाहिँ यो शब्द वर्गमा छ है। नेपाली अक्षर नराम्रो भयो भने मार्क्स काट्छ सर? अब काट्दैन, त्यत्रो ठुलो नम्बर जाँदैन, तर अलिक भरे भयो सर, राम्रो भएकै राम्रो होइन। अक्षर त सबभन्दा राम्रो होस् होइन, तर त्यत्रो ठुलो आत्तिनु पर्दैन अक्षर नराम्रो हुँदैमा, तर कुरा चाहिँ गतिला लेख्नु पर्यो है। कुरा गतिला लेख्नु पर्यो, कुरा धेरै लेख्नु पर्यो है साथीहरू। ल यसरी कुराहरू अगाडि बढाउँ। अब यो शब्द वर्ग भन्ने छ, यो शब्द वर्ग भनेको के हो भन्यो भने नि तपाईँ साथीहरूले के भन्नुहुन्छ? शब्द वर्ग भनेको के हो भनिहालेछ 2 मार्क्समा भने तपाईँ के भन्नुहुन्छ भन्दाखेरि नि यहाँ अब तपाईँले बताउनु पर्ने एन्सर के हो भने 2 मार्क्समा क्वेसन सोध्न पनि सक्ने भयो है। कुनै पनि शब्दले गर्ने, सार्नु है ल यसलाई, कुनै पनि शब्दले गर्ने कामका आधारमा गरिएको, कामका आधारमा गरिएको शब्दको वर्गीकरणलाई शब्द वर्ग भनिन्छ। बुझ्नु सबै यसरी शब्द वर्ग भनिन्छ। पहिले यति बुझिहाल्नु त, पहिले यति बुझिहाल्नु त कुरालाई। कुनै पनि शब्दले गर्ने कामका आधारमा, कामका आधारमा भनेको के हो? त्यो शब्दले के काम गर्छ भन्ने आधारमा। कुनै शब्दले चिनाउने काम गर्छन्, कुनै शब्दले सट्टामा प्रयोग हुने काम गर्छन्, कुनै शब्दले विशेषता बुझाउने काम गर्छन्, कुनै शब्दले वाक्यको उसलाई टुङ्ग्याउने काम गर्छन्, कुनै शब्दले शब्दलाई जोड्ने काम गर्छन् है। अब यहाँ चाहिँ हजुरले लेखेको किताब छ सर भन्नुभएको छ। छ नि, किन नहुनु, मैले लेखेको किताब छ नि, लगे हुन्छ, लगे हुन्छ है साथी, ल ठिक छ। अब यतापट्टि लागौँ। कुनै पनि शब्दले गर्ने कामका आधारमा गरिएको शब्दको वर्गीकरण। शब्दहरू त अनेक थरी हुन्छन्, कोही नाम हुन्छन्, कोही सर्वनाम हुन्छन्। शब्दले के काम गर्छ भन्ने आधारमा शब्दलाई विभाजन गरिन्छ। ओ त्यो शब्दले गर्ने कामलाई हेरेर शब्दको विभाजन गर्ने कामलाई शब्द वर्ग भनिन्छ। शब्द वर्ग भनेको त्यो। तपाईँलाई शब्द वर्ग भनेको के हो भनेछ भने तपाईँले लेख्ने एन्सर यो हो। तपाईँले यो कामका आधारमा भन्ने कुरा चाहिँ केही गरे पनि नछोड्नु होला। यो अरू परिभाषाहरूतिर पर्तिर भयो भने पनि कामका आधारमा गरिएको वर्गीकरण भन्ने चाहिँ केही गरेर नछोड्नु होला, पुगिहाल्छ। अब शब्द वर्गलाई कति प्रकारमा विभाजन गरिएको छ भन्दाखेरि शब्द वर्गलाई 9 प्रकारमा विभाजन गरिएको छ। हाम्रो सन्दर्भ यो हो, हेर्नुहोस् है, तपाईँहरूको सन्दर्भ असै, इन्सपेक्टर, अनुसन्धान, बुझ्नुभएको छ? असै, इन्सपेक्टर र अनुसन्धान तिनटै तहको साथीहरूको लागि, तिनटै फरक फरक समूहका साथीहरूको लागि यो शब्द वर्ग 9 प्रकारमा विभाजन गरिएको छ भनेर पढ्नुपर्छ है। 9 प्रकारमा विभाजन, 9 प्रकारमा विभाजन गरिएको छ, यसरी बुझ्ने। यसलाई 9वटा प्रकारमा बाँडिन्छ। अब के के हुन्छ हेर्नुहोस्। कविता तथा उपन्यासहरू नै लेख्नु भएको छ सर, मलाई नअल्मल्याउनु न ल सर, कृष्ण कुँवरजी, मलाई त्यतातिर नअल्मल्याउनु न, त्यो के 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 लेखेर मलाई नअल्मल्याउनु न, तपाईँलाई पनि घाटा हुन्छ नि, ढिलो हुन्छ नि त, बुझाउनु पर्छ। अब यता कविता उपन्यास लेख्नु भएको छ भनेर सोध्नुभयो, अब नभन्न पनि मिलेन, भन्दा त टाइम 1 मिनट जति गयो होइन, त्यतातिर नअल्मल्याउनु न, मलाई भेटेर गफ गरौँ न भोलिपर्सि ल, पास भएपछि ल। कृष्ण कुँवरजी भोलिपर्सि पास भएपछि आउनु न ल, यतै यतै आउनु अनि गफ गरौँ न बसेर ल है त। पास भएपछि मात्रै आउनु है, फेल भएर नआउनु, दुःख मात्रै के गर्नु, पास भएपछि रमाइलो हुन्छ, फेल भए त के आउनु। हेर्नुहोस् है, 9 प्रकारमा विभाजन गरिएको छ, यतिसम्म बुझ्नुभयो होइन? अब यहाँ पछि के के प्रकार छन् त भन्दा 1 नम्बरमा नाम, 2 नम्बरमा सर्वनाम। यो मैले लेखेको देख्दै हुनुहुन्छ साथीहरू? भौतिक कक्षा राम्रो हुन्छ कि सर भन्नुहुन्छ, भौतिक कक्षा पनि राम्रै हुन्छ, यो पनि अब यस्तै हो, राम्रै हुन्छ। अब यहाँ नाम सर्वनाम, नम्बर 3 मा विशेषण, नम्बर 4 मा क्रिया, नम्बर 4 मा क्रिया, नाम सर्वनाम विशेषण क्रिया, 4 4 हो। नम्बर 5, 5 नम्बरमा क्रियायोगी, क्रियायोगी है। अब नम्बर 6 मा नामयोगी, नामयोगी। नम्बर 7 मा, नम्बर 7 मा संयोजक, नम्बर 8 मा विस्मयादिबोधक, विस्मयादिबोधक।
विस्मयादिबोधक। 8 नम्बरमा विस्मयादिबोधक। नम्बर 9, 9 नम्बरमा निपात। ल हेर्नुहोस्, शब्द वर्ग भनेको के हो, प्रकार लेख्नुहोस् भन्यो भने यति चाहिन्छ तपाईँलाई है। अब यसरी बुझ्नु पर्यो, 9 प्रकारमा विभाजन गरिएको छ शब्द वर्गलाई नि, 9 प्रकारमा विभाजन गरिएको छ। के के छन् भन्दा नाम, कसैले नामको काम गर्छन्, चिनाउने काम गर्छन्, कसैले सट्टामा प्रयोग हुने काम गर्छन्, कसैले विशेषता बुझाउने काम गर्छन्, कसैले वाक्यमा कामलाई बुझाउँछन्। यो क्रियायोगी भनेको र क्रिया विशेषण भनेको एउटै हो। अनि यहाँ नाम योगी भनेको शब्दको पछाडि झुन्डिने काम गर्छन्। यो क्रियायोगी र क्रिया विशेषण भनेको एउटै हो। अनि त्यहाँपछि संयोजक, अनि यो संयोजक भन्ने शब्द भनेको चाहिँ के हो भन्दा जोड्ने है, शब्द जोड्ने शब्दलाई संयोजक भनिन्छ। यो शब्द जोड्ने शब्द हो। संयोजक भनेको शब्द जोड्ने शब्द हो साथीहरू। शब्द जोड्ने शब्दलाई संयोजक हैन। अनि त्यहाँपछि व्याकरणको थ्योरी पनि आउन सक्छ, प्रकाशजी थ्योरी पनि आउन सक्छ। अनि संयोजक, अनि विस्मयादिबोधक र अर्को निपात। विस्मयादिबोधक आश्चर्य, डर, रिस, घृणा बुझाउने शब्द। अनि निपात भन्ने वाक्यमा मिठास ल्याउन आउने शब्द निपात हुन्छ। यसरी तपाईहरूको हिसाबले तपाईहरूलाई शब्द वर्ग भनेको के हो भनेर क्वेसन सोध्यो भने अथवा चाहिँ प्रकारहरू ख्याल गर्नु पर्यो भने हो यति कुरा जान्नु होला। अब यति कुरालाई फेरि यहाँ एकचोटि हेर्नु त, एकचोटि ध्यान दिएर हेर्नु ल। यो यति शब्दलाई यिनीहरू छन् नि जति, यी पाँचवटा, यो पाँचवटा शब्दलाई चाहिँ के भनिन्छ भन्दाखेरि नि अविकारी शब्द भनिन्छ ल। अविकारी शब्द भनिन्छ, अविकारी शब्द भनिन्छ। यो चारवटा छन् नि, यी चारवटा शब्दलाई चाहिँ के भनिन्छ भने नि यिनलाई चाहिँ विकारी शब्द भनिन्छ, यिनीहरूलाई चाहिँ विकारी भनिन्छ। अब विकारी भनेको के हो भन्दाखेरि लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा रूप फेर्न मिल्नेलाई विकारी भनिन्छ। अब यो चाहिँ लिङ्ग, वचन, पुरुष, आधार आदिका आधारमा रूप फेर्न मिल्दैन हैन। मैले प्रश्नको उत्तर लेख्दा भाषा मिल्दैन सर, त्यसको लागि के गर्नुपर्छ? लेखिरहनुपर्छ, चेक गराइरहनुपर्छ। गुन्जन ठाकुरजी, भाषा मिल्दैन भने त चेक लेख्दै देखाउँदै लेख्दै देखाउँदै गर्नुपर्छ नि सरहरूलाई। अनि यसरी मिलाउनुहोस् भन्नुहुन्छ सरहरूले, अनि त्यसरी मिलाउनु पर्छ हैन। तपाईँहरूलाई तपाईँको समस्या आफै थाहा रहेछ हैन, त्यसो भएपछि त तपाईँलाई झन् सजिलो भयो हैन। भाषा मिल्दैन भन्ने मात्रै त्यो थाहा रहेछ त, अनि त्यो लेख्दै देखाउँदै गर्नु पर्यो नि त। अरू त के गर्नुहुन्छ, नभए अरूले लेखेको सार्न पर्यो हैन, कि त अरूले लेखेको भटाभट सार्नु पर्यो, कि त चाहिँ लेख्दै देखाउँदै गर्नु पर्यो सरहरूलाई है। अब साथीहरू यति कुरा बुझ्नुभयो? यति कुरामा के भन्नु छ मैले? यति कुरा बुझ्नु भएको छैन, बुझ्नु भएको छ भने मैले यो मेटाउँछु। अनि यो विकारी र अविकारीमा के अन्तर छ भन्नेतिर लाग्छु है। विकारी र अविकारीमा के अन्तर छ भन्नेतिर लागौँ। अब तपाईँलाई क्वेसन आइदिन सक्छ है, क्वेसन आइदिन सक्छ। तपाईँलाई व्याकरणमा थ्योरी पनि आउँछ भन्नुभएको छ, आउँछ है, पहिले पनि आएको छ। अब यहाँनिर अगाडि हेरौँ। अब विकारी र अविकारी है, विकारी र अविकारी शब्दमा के अन्तर छ भनिदियो। क्वेसन हेर्नु है। अब यो क्वेसन आउँदा तपाईँलाई 2 मार्क्सको क्वेसन आउने हो। यसरी क्वेसन आयो ल मानौ न, विकारी र अविकारी। सर हामीले नोट पनि पाउँछौँ, हजुरहरूले नोट पाइहाल्नुहुन्छ, नपाउने कुरै भएन है। असैमा पनि आउँछ, इन्सपेक्टरमा पनि आउँछ, अनुसन्धानको मित्रहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि आउँछ है। ल अब यो विकारी र अविकारी है, यो विकारी र अविकारीमा के अन्तर छ है? यो कसलाई अर्को क्लासमा पस्नु भएको छ कि क्या हो साथीहरू? यो जो कुराहरू यहाँ गरिएको छ त्यो नआउने भन्ने केही म पढाउँदिनँ, कुरो बुझ्नुहोस् है। यो जे तपाईँलाई आउँछ कि जस्तो लाग्छ त्यही मात्रै पढाउने हो, त्योभन्दा बाहेकको केही पनि कुरा पढिन्छ। यो जे जे पढिन्छ त्यो सबै महत्त्वपूर्ण मात्रै पढिन्छ, त्यो नआउने खालका गन्थन मन्थन यो गरिदिएको थियो।
अब हेर्नुहोस्, यो विकारी र अविकारी शब्दमा के अन्तर छ भनेर क्वेसन सोधो। अब तपाईँले उत्तर कसरी दिने त? अब तपाईँले उत्तर लेख्दाखेरि है, अब तपाईँले उत्तर, यसको उत्तर लेख्नु पर्यो 2 मार्क्सको लागि। अब के लेख्ने त भन्दाखेरि चाहिँ यहाँ लेख्नुहोस्। अब यस्तो खालको फरक बताउने प्रश्न सोध्ने बित्तिकै तपाईँले यस्तो टी बनाइदिनुहोस्, अङ्ग्रेजीको क्यापिटल टी बनाइदिनुहोस् यसरी है, अङ्ग्रेजीको क्यापिटल टी बनाइदिनुहोस् है। यो मैले लेखेको देख्दै हुनुहुन्छ मजाले साथीहरू? यो मैले लेखेको देख्नु भएको छ? त्यो लेख्नु त कमेन्टमा, खुल्लै छ त कमेन्ट? ए ल, ओके। अब त्यसो भएपछि यो अब यो के केमा फरक छुट्याउन लागेको छ भन्दा विकारी र अविकारीमा फरक छुट्याउन लागेको छ होइन? ओके ओके साथीहरू, हुन्छ हुन्छ। अब त्यसो भए यहाँनिर लेख्नुहोस् तपाईँले विकारी भनेर, विकारी भनेर लेख्नुहोस्। यो विकारी शब्द लेख्दै पनि हुन्छ है। यतापट्टि लेख्नुहोस् तपाईँले अविकारी शब्द, अविकारी शब्द भनेर हो यसरी दिनुहोस्। एन्सर दिँदाखेरि नि हो यसरी दिनुहोस्। अनि यहाँनिर एउटा यसरी धर्को तानिदिइसकेपछि अब विकारी शब्द भनेको के हो यहाँ परिभाषा दिनुहोस् है। यसमा परिभाषा दिँदाखेरि चाहिँ तपाईँले लिङ्ग, वचन, पुरुष, लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा, आदिका आधारमा लेख्दै जानुहोस् है। रूप परिवर्तन हुने, रूप परिवर्तन हुने, रूप परिवर्तन हुने शब्दलाई, रूप परिवर्तन हुने शब्दलाई विकारी शब्द भनिन्छ, विकारी शब्द भनिन्छ। हो यसरी दिनुहोस्, यसरी दिनुहोस् एन्सर। अब अविकारी के त भन्दा यसैलाई त्यहाँ कपी गरेर लानुहोस्। अविकारीमा यहाँ हुने भनेको छ, त्यसलाई नहुने बनाइदिनुहोस्। एउटा एन्सर जानेपछि त चारवटा एन्सर दिन सकिन्छ। लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा रूप परिवर्तन हुने शब्दलाई विकारी शब्द भनिन्छ। यिनीहरू चार प्रकारका छन्, यिनीहरू चार प्रकारका छन् हैन। विकारी शब्द चार प्रकारका छन्। हेर्नुहोस् के के छन् भन्दा विकारी शब्द चार प्रकारका छन्, चार प्रकार। विकारी शब्दहरू चार प्रकारका छन्। के के छन् भन्दा एक नम्बरमा नाम, दुई नम्बरमा ल साथीहरू, यहाँ एक नम्बरमा नाम, दुई नम्बरमा सर्वनाम है। चार प्रकारका छन् भन्यो नि त। के के चार प्रकार भन्दा नम्बर 3 मा विशेषण, विशेषण र नम्बर 4 मा क्रिया। यी शब्दहरूको रूप परिवर्तन हुन्छ। कसैको लिङ्गका आधारमा परिवर्तन हुन्छ, कसैको वचनका आधारमा परिवर्तन हुन्छ, कसैको चाहिँ पुरुषका आधारमा हुन्छ, कसैको आधारका आधारमा हुन्छ। यसरी रूप परिवर्तन हुने शब्दहरू नाम, सर्वनाम, विशेषण र क्रिया मात्रै हुन्। त्यहाँदेखि उताका अरू शब्दहरूमा रूप परिवर्तन हुँदैन। जस्तो एक वचनको, जस्तो कलम छ भने कलमको बहुवचन बनाउन मिल्छ, कलमहरू भन्न मिल्छ। ऊ भन्ने सर्वनाम छ भने यसको बहुवचन, ऊको बहुवचन बनाउँदा उनीहरू बनाउन मिल्छ। रूप परिवर्तन भनेको त्यो। विशेषण कालो छ भने बहुवचन बनाउँदा काला बनाउन पाइन्छ, हुन्छ, रूप परिवर्तन हुन्छ। खान्छ छ भने बहुवचन बनाउँदा खान्छन् बनाउन पाइन्छ। रूप परिवर्तन हुने चारवटा विकारी। अब अविकारीको एन्सर लेख्नुहोस्। मैले यहाँ लेखिदिनु पर्दैन होला, हैन, पर्दैन होला नि। यो तपाईँले यतिलाई लानुहोस्, यो लिङ्गदेखि लिएर यो भनिन्छसम्मलाई यहाँ लानुहोस् यतापट्टि अविकारीतिर। अनि अविकारीतिर लगेर यो त्यहाँ चाहिँ हुने भनेको छ, त्यहाँ चाहिँ नहुने बनाउनुहोस्। लेखिदिनु पर्दैन होला नि, के लेखिदिनु पर्छ? यही कुरो हो। यो हुनेलाई नहुने बनाउनुहोस्, नहुने बनाउनुहोस्, त्यति। अनि यो प्रकारमा चाहिँ विकारी शब्द 4 प्रकारका भनियो, अविकारी शब्द 5 प्रकारका भन्नुहोस्। अविकारी शब्द 5 प्रकारका भन्नुहोस्। यो अविकारी शब्दलाई चाहिँ अव्यय पनि भनिन्छ है। फेरि यो पनि ख्याल गर्नु है, अविकारी शब्दलाई चाहिँ अव्यय पनि भनिन्छ है। अब अविकारी शब्दहरू कति प्रकारका भए? अविकारी शब्द चाहिँ 5 प्रकार भए। के के भए त भन्दा 1 नम्बरमा क्रियायोगी भयो, 2 नम्बरमा नाम योगी भयो हैन, 3 नम्बरमा संयोजक भयो, नम्बर 4 मा के भयो? विस्मयादि बोधक भयो र नम्बर 5 मा निपात भयो। भनेपछि यसरी हेर्नु पर्यो हामीले विकारी र अविकारीमा। मैले यो फरकको परिभाषा लेख्दिनँ है। लिङ्ग, वचन, पुरुष, आधार आदिका आधारमा रूप परिवर्तन हुने शब्दलाई विकारी, नहुनेलाई अविकारी। बुझ्नुभयो साथीहरू यति कुरा? अब यो तपाईँलाई 2 मार्क्समा क्वेसन आउन सक्छ, असै, इन्सपेक्टर, अनुसन्धान तिनटैलाई। उत्तर लेख्दा नम्बर राखेर लेख्दा राम्रो हुन्छ सर। हो कृष्ण कुँवर, यो नम्बर राख्नुपर्छ, यो नम्बर पनि राखेर राम्रो, भित्र बस्छ यिनीहरू नम्बरहरू है। अब यो भित्र बस्ने नम्बरहरू राखे पनि राम्रो। त्यसरी तपाईँले काम गर्नुहोला यतिमा है। तपाईँले विकारी र अविकारी बुझ्नुभयो? विकारी र अविकारी परिभाषा यसरी दिनुहोस्, उदाहरण पनि दिनुपर्छ। ओके, यसपछि म उदाहरण दिन्छु, हेर्नु है। अब उदाहरण हेर्नु है, उदाहरण दिनुपर्छ। अब उदाहरण हेर्नुहोस्, विकारी र अविकारीको उदाहरण हेर्नु। अब तपाईँलाई यहाँ अब नाममा त हामी पुगेकै छैन है। यहाँ चाहिँ जस्तो कलम भनेको छ, यो त नाम शब्द हो, यो त विकारी शब्द हो। यसको बहुवचन बनाइ हेर्नु त, कलमहरू भए हैन। यहाँ ऊ भन्ने सर्वनाम छ, बहुवचन बनाउँदा उनीहरू बनाउन पाइयो हैन। यहाँ चाहिँ रातो भन्ने छ, बहुवचन बनाउनु पर्यो भने राता बनाउन पाइयो। यहाँ चाहिँ खान्छ भन्ने छ एक वचनको, यसलाई चाहिँ खान्छन् भनेर यसरी बहुवचन बनाउन पाइयो। हेर्नु त, वचनका आधारमा नामको पनि रूप परिवर्तन भयो, ऊको पनि रूप उनीहरू भयो परिवर्तन भयो। रातो भनेको विशेषण हो, यो विशेषणको पनि परिवर्तन भयो, राता भयो नि रूप, रातो थियो राता भयो। खान्छ भयो यहाँ एक वचनमा, यहाँ खान्छन् भयो बहुवचनमा। त्यसैले यिनीहरू के हुन् त भन्दाखेरि यिनीहरू विकारी हुन्। यिनीहरू विकारी शब्दहरू, नाम, सर्वनाम, विशेषण र क्रिया विकारी हुन्। किन भन्दा यसको रूप यसरी फेरिकन देखाउन मिल्छ। त्यसैले अब अविकारी हेर्नुहोस्, यहाँ चाहिँ हिजो भन्यो। अब हिजोको बहुवचन बनाइ हेर्नु त बन्छ? बन्दैन, बन्दैन। दिपेन्द्र शाहजी, हिजोको बहुवचन बनाइ हेर्नु त बन्दैन। हिजोको स्त्रीलिङ्ग बनाइ हेर्नु त त्यो पनि बन्दैन। हिजोको प्रथम पुरुष बनायो भने त त्यो पनि बन्दैन। हिजोको उच्च आधार पनि बन्दैन। भनेपछि त केहीको पनि बन्दैन। त्यसैले यो अविकारी भयो। अविकारी भनेको रूप परिवर्तन नहुने। तपाईँले चाहिँ रामसँग भन्नुभयो, सँग, यो सँगको बहुवचन बनाइ हेर्नु त बन्छ? बन्दैन। अनि यो सँगको स्त्रीलिङ्ग बनाइ हेर्नु त बन्दैन। यसको उच्च आधार बनाउनु त बन्दैन। कतै पनि जाँदैन, जता लेखे पनि यस्तै हो। त्यसकारण यो अविकारी भयो। लिङ्ग, वचन, पुरुष, आधार आदिका आधारमा रूप परिवर्तन नहुने चाहिँ अविकारी हो, हुने चाहिँ विकारी हो। त्यस्तै गरी तपाईँले रको बहुवचन बनाउनु त संयोजक हो यो, यसको त रूप परिवर्तन हुँदैन, हुँदैन भने यो अविकारी भयो। छि भन्नेको बहुवचन बनाउनु त छिहरू लेख्नुहुन्छ त लेख्न सकिँदैन, त्यसैले यो पनि अविकारी भयो। त्यहाँ तपाईँले नि भन्ने निपात ल्याउनु भयो, निको बहुवचन बन्छ? बन्दैन। स्त्रीलिङ्ग पुल्लिङ्ग बन्छ? बन्दैन। यो जहाँ लेखे पनि उस्तै लेखिन्छ। त्यसकारण यो रूप परिवर्तन नहुने यस्ता नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपातलाई चाहिँ अविकारी शब्द भनिन्छ। अब यसरी रूप परिवर्तन हुने, कोही लिङ्गका आधारमा, वचनका आधारमा, पुरुषका आधारमा, आधारका आधारमा, आदिका आधारमा भनौँ न, रूप फेर्न मिल्छ भने चाहिँ विकारी हो भनेर यसरी मैले उदाहरण समेत राखेँ। अब बुझ्नुभयो? ल, यति गरिसकेपछि अब हामी विकारी र अविकारीको कुरालाई यति गर्छौँ र अब नाम शब्दको कुरामा जान्छौँ है। नाम चिन्ने तरिका है। अब यस पछाडि नम्बर 1मा, अब 1 नम्बरमा जाउँ है। 1 नम्बरमा मैले लेखेँ यहाँ नाम भन्ने शब्द, नाम। अब हामीलाई यो अहिलेसम्म पढेको चाहिँ के हो भने यो चाहिँ आउँछ कि भनेर पढाएको, बुझ्नुभयो नि, बा त्यस्तो पो आउँछ कि भनेर। अब तपाईँले आउने क्वेसन चाहिँ कतातिर हो त भन्दा यतातिर हो। अब सधैँ आइरहेको चाहिँ नाम, सर्वनाम, विशेषण, क्रिया चिन्नुपर्छ। रेखाङ्कन गरेर शब्दहरू सोध्छ, अनि त्यो रेखाङ्कन गरेको शब्दको चाहिँ नाम, सर्वनाम, विशेषण, क्रिया के हो त्यो छुट्याइदिनुपर्छ। हामीलाई क्वेसन त त्यहाँ आउने हो, अथवा तीन चारवटा शब्दहरू दिन्छ, त्यसबाट नाम चिन्ने, सर्वनाम चिन्ने, यो खालको। त्यसैले यो चिन्ने हो। त्यसैले अब नाम चिन्ने तरिका यहाँनिर जानुहोस् तपाईँ, नाम चिन्ने कसरी होइन, नाम चिन्ने तरिकामा जानुहोस्। नाम चिन्ने तरिकामा जानुहोस्। के छ त नाम चिन्ने तरिका? तपाईँको पनि आफ्ना आफ्ना तरिका होलान् होइन। कति वर्ष 4 कक्षादेखि नाम भन्दै पढेर आउनु भएको छ, अब अहिले चाहिँ कति ब्याचलरको कुरा गरिसक्नुभयो, यतिखेरसम्ममा नाम चिन्ने तरिका होइन, सबै चिन्ने तरिकाहरू पढिसक्नु भएको छ। त्यसैले मैले जान्दै नजान्ने मान्छेहरूसँग त म छलफल गरिरहेको छैन होइन। तपाईँहरू तगडा हुनुहुन्छ, पढ्दा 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 गरिसक्नु पनि भएको छ, कति साथीहरूले जाँच पनि योभन्दा अगाडि लेखिसक्नु भएको छ। त्यसो हुनाले कतिको तरिका नपुगेर बिग्री पनि रहेको हुनसक्छ, त्यस कारण ख्याल गर्नुहोला। नाम चिन्ने मैले तपाईँहरूलाई 5वटा तरिका दिन्छु है। तपाईँहरूलाई म नाम चिन्ने 5वटा तरिकाहरू दिन्छु। हो, त्यो 5वटा तरिकाहरू पुरा ख्याल गर्नुहोस् है। अब यसपछि तपाईँले यहाँनिर जानुहोस् 1 नम्बरमा, नाम चिन्ने तरिकाको पहिलो नम्बरमा यसको परिभाषा है। नाम चिन्ने तरिकाको सबभन्दा पहिलो भनेको परिभाषा। नामको पनि परिभाषा नजानिकन त हामी त असै इन्सपेक्टर त हुँदैन। कम्तीमा पनि नाम र विशेष नामहरूको त परिभाषासम्म त यस्ता शब्द वर्गका परिभाषा जान्न पर्यो। सबभन्दा पहिलो तपाईँलाई नाम चिन्नलाई यो नामको परिभाषाले सहयोग गर्छ। के लेख्ने त परिभाषा भन्दा कुनै पनि व्यक्ति, पहिले व्यक्ति लेख्नुहोस्, त्यहाँपछि वस्तु लेख्नुहोस्, कुनै पनि व्यक्ति, वस्तु, अनि अर्को स्थान है, स्थान वा भाव बुझाउने शब्द, भाव बुझाउने शब्दलाई नाम भनिन्छ। नामको परिभाषा सोध्छ कि? सोध्छ नि। अब नामकै सोध्छ भन्ने त छैन, नाम, सर्वनाम, विशेषण, क्रिया कुन चाहिँको सोध्न सक्छ है। पोहोर साल एपिएफ को असैलाई सर्वनाम भनेको के हो भनेर सोधेको थियो है। पोहोर सालै, यो अघिल्लो साल सिलेबस चेन्ज हुनुभन्दा अघिल्लो साल सर्वनाम भनेको के हो भनेर सोधेको थियो। जनपदको असै इन्सपेक्टरतिर पनि त्यस्तो क्वेसन सोध्न सक्छ। सोधिहाल्यो भने त अस्ति पढिएन भन्न मिल्दैन, लेख्नु परिहाल्यो है। त्यसो भए कुनै पनि व्यक्ति, वस्तु, स्थानमा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। जस्तै कुनै पनि व्यक्ति बुझाउने उदाहरण दिनु पर्यो भने राम दिनुहोस्। वस्तु बुझाउने कुनै पनि चिज वस्तुहरू है, चिज वस्तुहरू बुझाउने भनेको जस्तै के भन्न सक्नुहुन्छ भन्दा तपाईँले कलम भन्न सक्नुहुन्छ। स्थान बुझाउने भन्यो भने तपाईँ काठमाडौँतिरै बस्नु भएको छ भने काठमाडौँ भन्नुहोस्, तपाईँ आफ्नो जहाँ बस्नु भएको छ त्यही ठाउँ भन्दै भइगयो स्थान। भाव बुझाउने भनेको कस्तो भन्दा दया, माया, रिस, घृणा जस्ता शब्दहरू, यी शब्दहरू नाम हुन्। नाम चिन्ने यो सबैभन्दा पहिलो तरिका। नाम चिन्ने दोस्रो तरिकामा जानुहोस्। नाम चिन्ने दोस्रो तरिका भनेको के हो भने यसका प्रकार जान्नुपर्छ। नामका प्रकार, परम्परागत व्याकरणमा नामका प्रकार 5वटा छन्। त्यो टिप्नुहोस् है शब्द। परम्परागत व्याकरणमा नामका प्रकार 5वटा छन्। टिप्नु त, टिप्नुभयो? तपाईँहरू ध्यान दिएर बस्नु भएको छ नि, पढ्नका लागि एकदम जाँगरिलो पाराले बस्नु भएको छ भने मात्रै आउँछ है, यसै सुनेर आउँदैन है यो।
पर बसेर सुन्दै पनि गरौँ, के के अरू खाँदै पनि गरौँ भने त आउँदैन नि फेरि। तपाईँ कलम लिएर बस्नु भएको छ भने आउँछ। नेपाली विषय सजिलो छ, तर अलिकति पनि हेलचेक्राइ गर्नुभयो भने चुर्लुमै डुबाउँछ, ख्याल गर्नु होला। अब यसका प्रकार परम्परागत व्याकरणका आधारमा, मैले के भन्दैछु, परम्परागत व्याकरणका आधारमा है। क्वेसन तपाईँलाई कोही कोही बेलामा परम्परागत व्याकरणका आधारमा नामका प्रकार लेख्नुहोस् भनेर सोधेको छ क्वेसन जाँचमा, त्यसो हुनाले सोध्न सक्छ यसरी। अब जेका आधारमा भए पनि नाम 5 प्रकारका हुन्छन् है। नाम चाहिँ 5 प्रकारका हुन्छन्। त्यो 5 प्रकारका नामहरू हेर्नुहोस्। अब प्रकारमा यिनीहरू 5 प्रकार हो। के के हो भन्दा नम्बर 1 नम्बरमा सबभन्दा पहिलो भनेको व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम सबभन्दा पहिलो नाम है, व्यक्तिवाचक। अब व्यक्तिवाचक नामले के काम गर्ने भन्दा कुनै पनि व्यक्ति वा वस्तुलाई ठ्याक्कै तोकेर बुझाउने, ट्याक्कै तोकिदिने के, किटान गरिदिने। पक्षबाट राम उठ भन्यो भने रामै उठ्ने, व्यक्तिवाचक भयो। यहाँ सगरमाथा भन्यो भने, सगरमाथा भन्यो भने सगरमाथा विश्वको सर्वोच्च शिखर हो भन्ने बुझ्यो। यहाँ तपाईँलाई त्रिशुली भन्यो भने ट्याक्कै नदीलाई तोकेर बुझायो नि। हो यसरी तोकेर बुझाउने नामहरू व्यक्तिवाचक नाम हुन्छन्। हरेक व्यक्तिका नाम मात्रै व्यक्तिवाचक नाम हुने होइनन्। यिनीहरू के हुन्छन् भन्दाखेरि यिनीहरू चाहिँ यसरी व्यक्तिका नाम पनि व्यक्तिवाचक नाम हुन्छन्। कुनै चाहिँ यहाँ यो नाम पनि हुन्छन्, कुनै यहाँ त्रिशुली यस्ता खालका नामहरू पनि हुन्छन् है। परिभाषा समेत मैले लेखाइदिएको छु तपाईँलाई चाहिनेसम्म है, तपाईँलाई चाहिनेसम्म यहाँ लेखाइदिएको छु है। कुनै पनि व्यक्ति, वस्तु, स्थान वा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। नाम 5 प्रकारका हुन्छन्। व्यक्तिवाचक, कुनै वस्तुलाई तोकेर बुझाउने नाम व्यक्तिवाचक नाम हुन्छन्। नम्बर 2 जातिवाचक नाम, जातिवाचक नाम हुन्छन् दोस्रो प्रकारको है। यो प्रकारको परिभाषा चाहिँदैन तपाईँलाई, यति मैले भनिदिएको छु यहाँ। तोकेर बुझाउने व्यक्तिवाचक, अनि जात बुझाउने जातिवाचक है, जात बुझाउने जातिवाचक। रामको जात के हो? राम मानिस हो, त्यसो भए मानिस जातिवाचक नाम हो। सगरमाथा हिमाल हो, सगरमाथा हिमाल हो, त्यसैले हिमाल जातिवाचक नाम हो। त्रिशुली नदी हो, त्यसैले नदी जातिवाचक नाम हो। यसरी बुझ्नु पर्यो कुरालाई। भनेपछि नम्बर 3 मा जानुहोस्। 3 नम्बरमा समूहवाचक नाम, समूहवाचक। अब यो समूहवाचक नाम भनेको कस्तो नाम भन्दा कुनै पनि वस्तुको सामूहिक रूप बुझाउने नाम। सामूहिक रूप बुझाउने नाम चाहिँ समूहवाचक नाम हुन्छ, सामूहिक रूपलाई बुझाउने। जस्तै तपाईँलाई चाहिँ के भन्न सक्छ त यसमा भन्दाखेरि चाहिँ हुल भन्न सकिन्छ, त्यस्तै गरी बथान भन्न सकिने भयो, बथान, वा चाहिँ तपाईँलाई ताती भन्न सकिने भयो। यो खालका नामहरू समूहवाचक नाम भए। नम्बर 4 मा, 4 नम्बरमा तपाईँ जानुहोस् द्रव्यवाचक नाम है, द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भनेको कस्ता नामहरू भन्दा पदार्थ बुझाउने नाम है, पदार्थ बुझाउने नाम, कुनै पनि पदार्थ, खनिज पदार्थ, तरल पदार्थ होइन, यो खालका पदार्थ बुझाउने नाम चाहिँ यो द्रव्यवाचक नाम भए। र पाँचौँ नम्बरमा छ भाववाचक नाम, भाववाचक नाम। अब तपाईँले यसरी पत्ता लगाउन सक्नुहुन्छ भाववाचक नाम भनेको चाहिँ कस्तो त भन्दा यसलाई छुन, चलाउन, जोख्न गर्न सकिँदैन, यसलाई अनुभूति गर्न सकिन्छ, फिलिङ गर्न सकिने, फिल गर्न सकिने के यो खालका नामहरू चाहिँ अनुभूति गर्न सकिने नामहरू भाववाचक नाम गरेर यसरी नामलाई तपाईँका लागि चाहिँ यो 5 प्रकारमा विभाजन गरिएको छ। अब तपाईँले कसरी बुझ्नु पर्यो भन्दा यो जुन प्रकारको नाम आए पनि भोलि पर्सि तपाईँले जाँचमा लेख्ने त नाम मात्रै त हो, यो वाचक नाम त्यो वाचक नाम भनेर त लेख्नु पर्दैन साथीहरू, बुझ्नुभयो कुरा? भनेपछि एउटा चाहिँ तपाईँलाई नाम भनेको के हो, प्रकार लेख्नुहोस् भन्ने खालको क्वेसन पनि आउन सक्ने भयो। अब तपाईँले नाम कसरी चिन्ने भन्दा कुनै व्यक्ति, वस्तु, स्थान वा भावलाई जेले चिनाउँछ त्यही चिनाउने शब्द नाम हो भन्न सक्नुहुन्छ। अर्को त्यो कुन प्रकार जान्नुभयो भने यो प्रकार, ए यो त यो प्रकारमा पर्छ नि त नामको, त्यसकारण यसलाई नाम लेख्छु भन्ने तपाईँलाई आइडिया आउँछ नि। त्यसकारण यो प्रकारहरू पनि पढ्नुहोस् र यो परिभाषा पनि पढ्नुहोस्। नाम चिन्ने मैले तपाईँलाई नापतोल गर्न सकिने द्रव्यवाचक नाम भने ए नापतोल गर्न त अरूको पनि सकिन्छ, कुनै चिजहरूको सकिएला होइन, अब थोरै थोरै छन् भने अरू चिजवस्तुहरूको पनि सकिएला होइन, तर नापतौलको मात्रै कुरा होइन। यहाँ कुनै पनि पदार्थ बुझाउने भन्नु पर्यो, खनिज पदार्थ बुझाउने, तरल पदार्थ बुझाउने, ग्यास पदार्थ बुझाउने। यहाँ पदार्थ भन्ने छ नि, यहाँ यो पदार्थ बुझाउने, जस्तो पानी भयो तरल पदार्थ, पानी भएपछि पानी, दुध, घिउ, मट्टीतेल, यो सबै भए होइन। तपाईँको खाद्य पदार्थ हो भने दाल, चामल, चिनी, चिउरा आदि सबै भए, यो खालका चाहिँ द्रव्यवाचक नाम भए होइन। त्यस्तै गरी ग्यास पदार्थ बुझाउनेहरू पदार्थ है, नापतोल गर्न सकिन्छ तर एउटा दुईटा भनेर गर्न सकिँदैन। यो खाले नामहरू द्रव्यवाचक हुन्छन्। द्रव्यवाचक भनेको पदार्थ बुझाउने नाम। त्यस्तै गरी भाववाचक नाम भनेको चाहिँ के हो त भन्दा यो अनुभूति गर्न सकिने नामहरू भाववाचक नाम। अनुभूति मात्रै गर्न सकिने, न कसैलाई जोखेर दिन सकिन्छ, न कसैलाई चाहिँ यति उति भनेर बताउन सकिन्छ, यतिवटा उतिवटा भनेर पनि सकिँदैन। भनेपछि यस्ता नामहरू भाववाचक गरेर जम्मा नाम 5 प्रकारका छन्। अब यो नामको परिभाषाले तपाईँलाई एउटा आइडिया दिन्छ, दोस्रो नामको प्रकारले अर्को आइडिया दिन्छ। यति सक्नुभयो? यति सक्नुभयो भने म तेस्रो तरिका बताउँछु, नाम चिन्ने तेस्रो तरिकामा जाउँ। अब तपाईँले यति चाहिँ जान्नु नै परिहाल्यो। अब यति जानिसकेपछि नाम चिन्ने तेस्रो तरिका भनेको चाहिँ के हो भन्दा तपाईँलाई रेखाङ्कन गरेर दिएको शब्दलाई को भनेर क्वेसन सोध्नुहोस् अथवा के भनेर क्वेसन सोध्नुहोस् है। यो त अब भइहाल्यो नि, अनुभूति गर्न सकिने दया, माया, रिस, घृणा होइन, यो खालका प्रेम, स्नेह, यस्ता खालका नामहरू चाहिँ भाववाचक नाम हुन् भनेर राख्नु न होइन। दया, माया, रिस, घृणा, प्रेम, यो खालका नामहरू चाहिँ अनुभूति मात्रै गर्न सकिने हुनाले यो खालका नामहरू भाववाचक नाम हुन्छन् भनेर बताएको है त। अब तपाईँहरूलाई नोट पनि आउँछ है, नोटमा मजाले अलिकति डिटेलली हेर्नु होला, शब्दहरू त्यहाँनिर धेरै प्रयोग भएको नोटहरू आउँछ। यो यति मात्रै चाहिँ होइन, तर तपाईँले यो जो जो कुराहरू हामीले यहाँ पढ्दैछौँ त्यो कुराहरूलाई सँगसँगै लेख्दै टिप्दै बुझ्दै जानुपर्छ है। अनि त्यस पछाडि नोट पढ्दाखेरि सबै आउँछ। तर तपाईँले यतापट्टि ध्यान दिनु भएन भने भोलि पर्सि नोट आइहाल्ने रहेछ, ल नोटमा पढौँला लजा भयो भनेर चित्त नबुझाउनु होला त्यसरी है। तपाईँले साँच्चै पढ्न लाग्नु भएको छ र एकदम जोस जाँगरै साथ पढ्न थाल्नु भएको छ भने चाहिँ तपाईँले यहाँ मैले लेख्दा पनि सँगसँगै लेख्नुहोस्, नोटबाट पनि सँगसँगै पढ्नुहोस्। त्यसो गरिसकेपछि तपाईँलाई नआउने भन्ने केही पनि कुरो हुँदैन। जो जो हामीले यहाँ पढ्छौँ त्यो कुराहरूले सबैले पछि जाँचमा भेट खान्छ, ख्याल गरेर पढ्नुहोस् है। अब को अथवा के भनेर प्रश्न सोद्धा आउने उत्तर है, यो को अथवा के भनेर प्रश्न सोद्धा आउने उत्तर भनेको जे उत्तर आउँछ, को अथवा के भनेर प्रश्न सोद्धा जे उत्तर आउँछ त्यो आउने उत्तर शब्द चाहिँ नाम हुन्छ भनेको। जस्तै नि यहाँनिर तपाईँको, जस्तो तपाईँलाई यहाँ एउटा उदाहरण दिउँ, दाजु आउनुभयो भनौँ, दाजु आउनुभयो भन्यो भने नि, सरी आउनुभयो भन्यो भने अब यहाँ लगाउनुहोस् त यो क्वेसन, को आउनुभयो भन्यो भने के भन्नुहुन्छ तपाईँले? को को उत्तरमा दाजु आउनुभयो भनेपछि दाजु यदि नाम हो भने दाजु पनि नाम, भाइ पनि नाम, काका पनि नाम, बुवा पनि नाम, मामा पनि नाम, फुपू पनि नाम, सबै नाम भयो नि त। को भनेर क्वेसन सोद्धा आउने उत्तर सबै नाम भए। यहाँ तपाईँलाई खाना खाइयो भनिदियो, खाना खाइयो भन्यो भने अब यो के भन्ने क्वेसन लाउनु त यसलाई, के खाइयो भन्दा खाना खाइयो, के भन्ने प्रश्न सोद्धा आउने उत्तर के हो अहिले भन्दा खाना हो, त्यसरी खाना नाम भयो, दाजु नाम भयो है। यसरी चिन्नुपर्छ। यो नाम चिन्ने तेस्रो तरिका। नाम चिन्ने चौथो तरिकामा हेर्नुहोस्, तपाईँलाई सोधेको क्वेसनमा ले जोडेको रहेछ, तपाईँलाई सोधेको क्वेसनमा लाई जोडेको रहेछ, अथवा तपाईँलाई सोधेको क्वेसनमा हरू जोडेको रहेछ भने यो नाम हुन्छ। यदि ले, लाई र हरू जोडेको शब्द तपाईँलाई सोधेछ भने, बुझ्नुभयो यो कुरो? यो ले जोडेको शब्द रहेछ, लाई जोडेको शब्द रहेछ, हरू जोडेको शब्द रहेछ भने त्यो नाम हुन्छ। बुझ्नुहोस् है, यहाँ सर्वनाम होइन भने, सर्वनाम होइन भने, सर्वनाम होइन रहेछ भने ले, लाई र हरू जोडेको शब्द कि नाम हुन्छ कि सर्वनाम हुन्छ। सर्वनाम त हात्ती हामी औँलामा राख्ने हो। हेर्नुहोस् अहिले एकछिनमा यो औँला औँलामा राख्ने हो, यो कान्छी औँलामा, अर्को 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 औँलामा राख्ने है। यदि यो सर्वनाम होइन रहेछ भने त्यो नाम हुन्छ। जस्तै तपाईँलाई हेर्नुहोस् है, मानिस भन्ने शब्दमा ले जोडेर सोध्यो भनेपछि यो शब्द के हो त? यो मानिस भन्ने सर्वनाम त होइन। तपाईँले केही नहेरिकन यो ले मात्रै हेरेर पनि ए यो त नाम हो भन्न सक्नुहुन्छ यतिखेर। बुझ्नुभयो? यही तपाईँलाई जीवनलाई भन्यो भने नि, जीवनलाई भन्यो भने नि यो लाई देखेकै कारणले गर्दा यो जीवनलाई ए यो लाई जोडिया छ यो नाम भन्न सक्नुहुन्छ, किनभने यो सर्वनाम त होइन। जीवन भनेको सर्वनाम त होइन नि, म, हामी, त, तिमी, तपाईँ, हजुर त होइन नि यो त। भनेपछि यसरी हेर्नु पर्यो। त्यस्तै गरी तपाईँको चाहिँ यहाँनिर तपाईँलाई यहाँ चाहिँ किताबहरू भन्दै हेर्नुहोस् है, किताबहरू भन्दियो भने अब के का आधारमा तपाईँले यसलाई नाम भन्ने भन्दा यहाँ हरू जोडिया छ नि त, यसकारण नाम। बुझ्नुहोस् है, यो ठट्टा ठट्टा जस्तै कुरा छ छन चाहिँ, तर कुरा बुझ्नुपर्छ। यहाँ लाई जोडिया छ नि त्यसकारण नाम, ले जोडिया छ यसकारण नाम, हरू जोडिया छ यसकारण नाम। यसरी पत्ता लगाउन सकिन्छ साथीहरू है। यसरी तपाईँले बुझ्नु पर्यो। अब भन्दा त हुँदैन, भन्दा त अरूमा पनि जोडिन सक्छ, विशेषणमा पनि जोडिन सक्छ है। मलाई भन्यो भने त्यो त सर्वनाम हो, यहाँ सर्वनाम होइन भने मात्रै नाम हो भनेको छ। फेरि सुदीप दासले बुझ्नु भएन, यदि सर्वनाम होइन भने चाहिँ नाम हो, सर्वनाम पनि हुन सक्छ। सर्वनाम त तपाईँको हातभित्र अटाउनु पर्छ, यहाँ घोकेरै सिध्याइदिनु पर्छ अहिलेको अहिले है त। यो बुझ्नुहोस् है, यो तपाईँहरूले प्रयोगमा ल्याउने भनेको सबैभन्दा बढी यसैलाई नाम चिन्नलाई। यसो शब्द जस्तो तपाईँलाई यहाँ चाहिँ तपाईँलाई मानिस मात्रै दिएको छ, यहाँ चाहिँ जीवन मात्रै दिएको छ, यहाँ चाहिँ किताब मात्रै दिएको छ। अब यसो मन मनमा जोडिहेर्नुहोस् यसलाई, मानिसमा ले जोड्न मिल्छ कि मिल्दैन? मिल्छ नि है, सर्वनाम बाहेक भन्दैछु है म। अब यहाँ तिनीहरू आयो भने सर्वनाम हुन्छ होला है सर? तिनीहरू अब सर्वनाम आयो भने सर्वनामै हुन्छ। अब यहाँ यसमा मानिसमा ले जोडिहेर्नुहोस्, मानिसमा ले जोड्न मिल्दो रहेछ, यो मानिस सर्वनाम होइन, यसकारण यो नाम हो। यो जीवन भन्नेमा लाई जोड्न मिल्छ अथवा ले जोड्न मिल्छ भनेपछि यो सर्वनाम होइन, त्यसकारण यो पनि नाम हो होइन। अरू तरिका पनि लाउनुहोस्, अरू तरिकाले पत्ता लाग्यो भने सिद्धिको हो, भएन भने यो पनि एउटा तरिका छ भनेको मैले। अनि त्यसबाट किताब भन्ने शब्द छ, अरू जोडिएन त मिलिहाल्छ, भनेपछि मिल्दो रहेछ, सर्वनाम त होइन यो त, भनेपछि यो नाम हो भनेर हो यसरी चिन्नुपर्छ यसमा। भनेपछि यो चारवटा तरिका भयो, बुझ्नुभयो यति? अब यो चारवटा तरिका पछि है, यो चारवटा तरिका पछि अब तपाईँलाई अर्को एउटा तरिका पनि बताउँछु म। यो चाहिँ के गर्दैछौँ अहिले हामी कुरा भन्दा नामको कुरा गर्दैछौँ है। नामको पाँचौँ, तपाईँलाई पाँचौँ तरिका, नाम चिन्ने पाँचौँ तरिका, चारवटा तरिका त मैले बताइसकेँ, अब पाँचौँ तरिका पनि हेर्नुहोस् है। अब यो कहिलेकाहीँ शब्दमा धातुबाट पनि नाम बन्छन्। धातु प्लस नु आई ओट आवट, हो यस्ता जोडिएका शब्द हो यसरी बनेको रहेछ भने पनि त्यो शब्द नाम हुन्छ। अब समय सकियो कि भन्नुभएको छ, अब समय तपाईँको बाँकी छ साथी। 6 भयो, 8 बजेर 6 मिनट गयो, अब तपाईँलाई 4 र 5 9 मिनट बाँकी छ है त। ल साथीहरू, अब तपाईँका लागि 9 मिनट बाँकी छ, पक्नुहोस् है त। ल अब यहाँ पछि धातुमा नु आई ओट आवट लाग्यो, पाठ पढ्नु राम्रो हो भनौँ। तपाईँलाई जाँचमा यो पढ्नु भन्ने शब्द सोध्यो। अब यो पढ्नु कसरी बनेको छ भन्दा पढ धातुमा नु जोडेर बनेको छ है।
अब नु जोडेर बनेको छ, पढ धातुमा नु जोडेर बनेको छ भनेपछि त्यसो भए यहाँ के लेख्नु पर्यो त भन्दा पढ्नु, पढ्नु भन्ने शब्द यतिखेर यसले नामको काम गर्यो, हैन, नामको काम गर्यो। यसो भए त्यसो भए नामको काम गर्यो भनेपछि अब तपाईले पढ्नु जस्ता 100वटा शब्द बनाउनुहोस् यहाँ तल। पढ्नु, खानु, हिँड्नु, डुल्नु, सुत्नु, उठ्नु, घुम्नु, फिर्नु, कुद्नु, डुल्नु, यी सबै शब्दहरूलाई तपाईले नाम लेख्नुपर्छ है। बुझ्नुभयो नि कुरा? यसरी बुझ्नुपर्छ है। मैले भन्दैछु धातुमा नु, आई, ओट, आवट जोडेर बनेका रहेछन् भने यिनीहरूलाई नाम लेख्नुपर्छ। कसरी भयो भन्दा यसरी भयो। धातुमा नु, आई, ओट, आवट लागेकालाई नाम लेख्नुपर्छ भनेर मैले यहाँ तपाईँहरूलाई बताएँ। अब यो पढाइ, अब फेरि अर्कोमा जानुहोस्। यहाँनिर तपाईँलाई भनिदियो तिम्रो पढाइ राम्रो छ, तिम्रो पढाइ राम्रो छ भनिदियो भने यो पढाइ भन्ने शब्दलाई अन्डरलाइन गरेर जाँचमा सोध्यो भनेपछि अब कसरी बनेको छ भन्दा पढ धातुमा आई जोडेर बनेको छ, आई जोडेर बनेको त नाम हुन्छ है। त्यसो भए यो पढाइ लेखेर यसलाई नाम लेख्नु पर्यो। यी सबै प्रकारका नामहरू भाववाचक नाम हुन्छन्। त्यसो भए बढ्नु पनि नाम हो। एकदम मजाले पवन चामलिङजी नु जोडिहेर्नु न, पढ्नु, खानु, हिँड्नु, डुल्नु, बढ्नु, सुत्नु, उठ्नु, घुम्नु, फिर्नु, कुद्नु, डुल्नु, घुम्नु, के के आउँछ त्यो नु जोडेर धातुमा, सबै नाम हुन्छ यसरी प्रयोग हुँदा। त्यस्तै गरी तिम्रो पढाइ राम्रो छ भन्दा पढाइ नाम हो भने नि पढाइ, लेखाइ, सुनाइ, बोलाइ, घुमाइ, फिराइ, कुदाइ, उठाइ के के आउँछ यो सबै नाम हुन्छ। भोलि तपाईँलाई आउने क्वेसन त यही हो। तपाईँलाई राम भनेर त जाँचमा सोद्धा पनि सोध्दैन हैन, हरि भनेर त सोधेको छ एकचोटि सोध्न त धेरै अप्ठ्यारो मात्रै सोध्छ भन्ने पनि होइन, सजिलो पनि सोध्छ है। तर के छ भन्दाखेरि तपाईँले हो यस्ता शब्दहरूलाई चाहिँ जानिराख्नुपर्छ है। बुझ्नुभयो यति कुरा? यस्तै गरी ओट जोडेको शब्द बनाउनु त बनोट, गसोट, ढलोट जस्ता शब्दहरू हैन, मिसावट, बनावट, सजावट जस्ता शब्दहरू नाम वर्गमा पर्छन्। यी कुन प्रकारका नाम भनेर सोधिहाल्यो कसैले भने चाहिँ तपाईँले यसलाई भाववाचक नाममा पर्छन् भन्नुहोला है, भाववाचक नाममा पर्छन् भन्नुहोला। तर त्यसरी प्रकार छुट्याउनु परेन भने तपाईँले धातुमा नु जोडेका, आई जोडेका, ओट जोडेका र आवट जोडेका शब्दलाई नाम लेख्नुहोला। बुझ्नुभयो? भात खाइरहनु भन्नाम छ खै के हो बुझिनँ मैले। ल अब यसरी बुझ्नुहोस् है, यो पाँचौँ नम्बरमा भनेपछि पाँचवटा तरिकाहरू यसरी नामका के के पाँचवटा तरिका भन्दा एउटा चाहिँ तपाईँलाई मानिसमा ले जोडेकोमा लेमा अन्डरलाइन छ भने के लेख्ने भनेको चाहिँ मानिसलेमा लेलाई अन्डरलाइन हुँदैन, त्यो शब्द होइन ले भनेको है। बालकिशोर शाहजीले बुझ्नुभयो, त्यो पछाडि जोडेको त्यो ले शब्द होइन, त्यो त नि त्यो त उ त्यो मात्रै हो, विभक्तिको चिन्ह हो। अनि विभक्तिको चिन्हलाई शब्द भनेर सोध्दैन नि, सोध्दैन नि त। ले जोडे पनि नामै भयो, नजोडे पनि नामै भयो। ल त्यसरी ल यसरी पाँच तरिकाले नाम चिन्ने तरिका मैले तपाईँहरूसँग बताएँ। अब यहाँसम्मका कुराहरू बुझ्दै हुनुहुन्छ कि छैन होइन? जानु पनि नाम हो, एकदम जानु पनि नाम हो। अब यहाँ 2 नम्बरमा लागौँ, सर्वनाम। सर्वनाम भन्नेमा सर्वनाम भनेको के हो भन्दाखेरि अब जानुस् है, जानु पनि नाम हो एकदम। अब यहाँ जानु सर्वनाममा, कहिलेकाहीँ नामको सट्टा, कहिलेकाहीँ पदावलीको सट्टा र कहिलेकाहीँ वाक्यको सट्टा। सट्टामा नाम, पदावली वा है। अब 3 मिनट बाँकी छ साथी राजजी, अब 3 मिनट बाँकी छ, खाना त खाँदा भइगयो होइन।
हो, नामलाई इङ्ग्लिसमा नाउन भन्छन्। ओके, वाक्यको सट्टामा प्रयोग हुने शब्दलाई हो यसरी जानु पर्यो। नाम, पदावली वा वाक्यको सट्टामा प्रयोग हुने शब्दलाई। सर मोडल क्वेसनहरू डेली गराउनुहुन्छ? हुन्छ, सधैँ त हो नि, यो सबै मोडल क्वेसन नै हो यिनीहरू है। यस्तै हुन्छ नि त, पढाइ त यस्तै हुन्छ। साथीहरूलाई कस्तो के लागिरहेछ कोनि, पढेको बुझ्दै हुनुहुन्छ कि छैन? धातुमा प्रत्यय जोड्दा सबै नाम हुने होइन, यो प्रत्यय जोड्दा चाहिँ नाम हुने हो, अरू प्रत्यय जोड्दा अरू नै हुन्छ। यसरी जाउँ है, अब अगाडि बढौँ है। अब यहाँ तपाईँले नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम मात्रै नभन्नुहोस्, बुझ्नु त यहाँ अर्को कुरा फेरि नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ मात्रै भनेर नगर्नु है। यहाँ शब्द थप्नु नि, यहाँ कहिलेकाहीँ यो नामको सट्टा प्रयोग हुन्छ, कहिलेकाहीँ यो पदावलीको सट्टा प्रयोग हुन्छ, कहिलेकाहीँ यो वाक्यको सट्टा प्रयोग हुन्छ। जस्तै एउटा उदाहरण राखिदिन्छु म, राम खाना खान्छ, ऊ बजार जान्छ भन्यो भने नि यहाँ कसका सट्टामा प्रयोग भयो पत्ता लगाउनु त, कसका सट्टामा प्रयोग भयो भन्दा यो रामको सट्टामा यो ऊ प्रयोग भएको छ, हो ऊ प्रयोग भएको छ, हो रामको सट्टामा ऊ प्रयोग भएको छ। फेरि अर्को हेर्नुहोस् त, राम इमान्दार र मेहनती छ, यो उसको राम्रो बानी हो भन्यो भने यहाँ भएको यो भन्ने सर्वनाम हो। यो के का सट्टामा प्रयोग भएको छ भन्दा यो इमान्दार र मेहनती भन्ने हो, यस्तोलाई भन्छन् पदावली। वाक्यभन्दा सानो है, वाक्यभन्दा सानो अनि शब्दभन्दा ठुलो, शब्द शब्द मिलेर बनेको तर वाक्य चाहिँ नपुगेको हो, यस्तोलाई भन्छन् पदावली, शब्दावली पनि भन्छन्, पदावली। अब यसका सट्टामा यहाँ यो प्रयोग भएको छ, यसैले यो नामका सट्टामा प्रयोग हुने मात्रै होइन, यो चाहिँ यसरी नामका सट्टामा कहिलेकाहीँ कहिलेकाहीँ यसरी पदावलीका सट्टामा पनि प्रयोग हुन्छ, पदावलीका सट्टामा पनि प्रयोग हुन्छ। त्यसैले यो कहिलेकाहीँ वाक्यकै सट्टामा पनि प्रयोग हुन्छ। जस्तै म सधैँ बिहान कुद्छु भन्यो, म सधैँ बिहान कुद्छु भन्यो भने कुद्छु, यो मेरो दैनिकी हो, यो मेरो दैनिकी हो भन्यो भने यहाँ यो सर्वनाम हो। अब भन्नुहोस् त साथीहरू, यो यहाँ भएको यो चाहिँ के का सट्टामा प्रयोग भएको छ त भन्दा यो सिँगै वाक्यका सट्टामा यसरी प्रयोग भएको छ। भनेपछि कहिलेकाहीँ यो नामका सट्टामा प्रयोग हुँदो रहेछ, कहिलेकाहीँ यो यस्तो पदावलीको सट्टामा प्रयोग हुँदो रहेछ, कहिलेकाहीँ यो सिँगै वाक्यका सट्टामा प्रयोग हुँदो रहेछ। यहाँ भएको ऊ सर्वनाम हो, यहाँ भएको यो सर्वनाम हो, यहाँ भएको यो सर्वनाम हो। यिनीहरू कहिलेकाहीँ नामका सट्टामा प्रयोग भएका छन्, कहिलेकाहीँ यसरी पदावलीका सट्टामा प्रयोग हुन्छन् र कहिलेकाहीँ सिँगै वाक्यको सट्टामा प्रयोग हुन्छन्। यो तरिकाको चाहिँ शब्द, यस्ता शब्दहरूलाई सर्वनाम भनिन्छ। त्यसैले यसको परिभाषा लेख्ने बेलामा ख्याल गर्नुपर्छ। पदावली कसरी चिन्ने भन्दा यसरी वाक्यभन्दा सानो हुन्छ यो, इमान्दार र मेहनती होइन, अल्छे र छेउछाउमा शब्दहरू आउन सक्छ नि कुनै, त्यस्ता आयो भने मेरो घर भन्यो भने पदावली हो, यस्ता पदावली हुन्छन् है, जेका सट्टामा भए पनि यसरी चिन्ने कुरा यो ख्याल गर्नु पर्यो। अब यहाँनिर तपाईँले यसको परिभाषा लेख्ने बेलामा अब यो चिन्नु भएन भने पनि त्यति आपत्ति छैन, पदावली चिन्नु भएन भने पनि त्यति आपत्ति छैन, यो मैले बताएको बुझ्नुभयो भने चाहिँ भयो। यहाँ चाहिँ अब परिभाषा लेख्ने बेलामा तपाईँले नामका सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भनेर लेखिदिनुहुन्छ नि त कति साथीहरूले, त्यसो भएपछि चाहिँ बिग्रिन्छ क्या।
त्यसो हुनाले यहाँ लेख्ने बेलामा नाम, पदावली वा वाक्यको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भनेर तपाईँहरू लेख्नु होला साथीहरू। अब आज यति कुरा गरियो, भोलि म एउटा एक हात लिएर आउँछु। यो एक हातभित्र सबै सर्वनाम हटाउनु पर्छ है। यो एक हातभित्र यो नाम यसमा, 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 यसमा र यसमा, यतिभित्र सर्वनाम सबै अट्छन्। यी सबै सर्वनामलाई हामीले घोक्नुपर्छ साथीहरू है। कण्ठ गरेर चाहिँ त्यसलाई फिलिली बनाउनु पर्यो। त्यापछि भोलि म विशेषणका कुरा पनि गर्छु, क्रियाको कुरा पनि गर्छु, अनि क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपातसम्मका कुरामा अब कतिसम्म कुरा गर्न सकिन्छ त्यो सम्मको कुरा भोलि अगाडि बढ्छ। साथीहरू समयमै उपस्थित हुनुहोला। आज यस पछाडि अर्को क्लास हुँदैन। तपाईँ साथीहरू अब ढुक्कले यो अहिले पढाएको कुरालाई मजाले पढ्नुहोला। यस पछाडि फेरि अर्को क्लास पर्खेर नबस्नुहोला। तपाईँले आफ्नो पढाइलाई अब तीव्र गतिमा अगाडि बढाउने बेला भइसकेको छ, किनभने तपाईँका कोटा कति खुले, के खुले भन्ने कुरा सबै तपाईँहरूले जानकारी लिइसक्नु भएको छ। अब कुनै पनि दिन अल्छी नगरिकन आफ्ना कामहरू अगाडि बढाइरहनु भयो र जिज्ञासा राखिरहनु भयो भने तपाईँहरूलाई हामी सहयोग गर्न त सधैँ तत्परै छौँ, सधैँ तयारै छौँ। त्यही अनुसार हामी अगाडि बढौँ साथीहरू। आज यति गरौँ। अब यतिसम्मको कुराहरू गर्नुहोस्, सुन्नुहोस् न। ल ल साथीहरू, यहाँहरू सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्दै म पनि कक्षाबाट बिदा हुन्छु। नमस्ते साथीहरू, अब फेरि भोलि भेटौँला। भोलि भेट्दाखेरि तपाईँले नामका बारेमा केही पनि कुरा बाँकी नराखी आउनुहोस्, यति कुरा चाहिँ गर्नु होला है त। ल, thank you.